नमस्कार, द रश्मि सेसनमा यहाँलाई स्वागत छ। हरेक दिन योग गरेर आफू स्वस्थ रहनुपर्छ भन्ने यो योग अभियानमा हामी हरेक शुक्रबार नयाँ नयाँ एपिसोड लिएर आउने गरेका छौँ। हजुरहरूले पनि यो अभियानमा जोडिएर आफू स्वस्थ रहने एउटा निरन्तर अभ्यास गरिराख्नु भएको छ भन्ने अपेक्षा गर्दै आज हामीले मोटोपन कसरी घटाउने भन्ने व्यायामहरू, योगासनहरू लिएर आएका छौँ। मोटोपन भन्ने बित्तिकै अब एक्सर्साइजले मात्र पनि गर्दैन, योगले मात्र पनि गर्दैन, आफ्नो दैनिक आफ्नो दिनचर्यामा खानपान कस्तो रहेको छ, अर्को स्ट्रेसको कारणले पनि मोटोपन बढिरहेको हुन्छ। ती सबै कुरालाई ब्यालेन्स गर्दै यी व्यायामहरू गर्न सकियो भने पक्कै पनि मोटोपनबाट छुटकारा पाउन सकिन्छ। आउनु सँगै गरौँ। आज हामी यो विभिन्न आसनमा चाहिँ सबैभन्दा पहिला यो वज्रासनमा यसरी बस्छौँ। हातले यसरी नाप्छौँ, थोरै नापेको भन्दा अगाडि राख्छौँ अनि यो खुट्टा र हातको पाखुराको ब्यालेन्स मिलाउँछौँ, हातमा भार पार्छौँ। सबैभन्दा पहिला हामी ढाडको एक्सर्साइज गर्छौँ। श्वास लिँदै श्वास छोड्दै, यो ढाड दुख्नेहरूको लागि पनि एकदमै महत्त्वपूर्ण आसन रहेको छ। श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै। आसन एक फाइदा अनेक भनिएको छ। एउटा आसन तर फाइदा चाहिँ जति सक्दो शरीरलाई भित्र लाँदै श्वास लिँदै श्वास छोड्दै। यो भइसकेपछि अब हामीले यसरी गोलो गोलो गरेर पेटभित्र दबाउँदै विपरीत दिशा यसरी, यसैमा श्वास लिँदै दाहिने हात देब्रे खुट्टा, श्वास छोड्दै कुइनो र घुँडा जोड्छौँ। श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै यसलाई पनि 5-6 पटकसम्म श्वास छोड्दै यसले चाहिँ पेटमा भएका बोसोहरूलाई घटाउने, पेटको मांसपेशीलाई टाइट बनाउने। श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै यसलाई पनि 5-6 पटकसम्म यसरी दोहोऱ्याउन सक्छौँ। अर्को चाहिँ हामीले खुट्टालाई यसरी क्रस गर्छौँ। आज चाहिँ यो वज्रासनमैबाट यसरी खुट्टा क्रस गर्छौँ। श्वास लिँदै श्वास छोड्दै पछाडि गएर, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। यसले गर्दा यो पाखुराको मांसपेशीहरू हड्डीहरूलाई पनि बलियो बनाउँछ। अब यसरी पछाडि जान चाहिँ प्राय सकिन्छ, अगाडि गएर छातीले छुन सक्दैन भने पनि यसरी श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, खुट्टालाई फेरि चेन्ज गरेर श्वास लिँदै श्वास छोड्दै, तर सकेसम्म श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, यसरी यसलाई पनि 5-6 पटकसम्म दोहोऱ्याउन सक्छौँ। अर्को चाहिँ हामीले यसैमा हात टेक्छौँ, घुँडा खुट्टा टेक्छौँ, श्वास लिन्छौँ, श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, पेटलाई जति सक्दो प्रेस गरेर पेटलाई अठ्याउने काम गर्छौँ। श्वास लिँदै श्वास छोड्दै, यसलाई पनि 5-6 पटकसम्म गर्न सक्छौँ। अब हामी यसरी वज्रासनमा बस्छौँ। वज्रासनमा बस्दाखेरि यसरी वज्रासनमा बस्छौँ, श्वास लिँदै श्वास छोड्दै। यो हिप र कुर्कुच्चाको भाग चाहिँ सकेसम्म यसरी छोइयोस्। सिधामा पुरै श्वास लिने, पुरै श्वास छोडेर निधारले भुइँलाई छुने। श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै यसलाई पनि 20-25 पटकसम्म हामीले श्वास लिँदै छोड्दै गरेर एकैछिन विश्राम, थाकेको अवस्थामा चाहिँ यसरी एकैछिन यसरी विश्राम गर्छौँ अनि बिस्तारै सिधा हुँदै बस्छौँ। अब यही वज्रासनबाट पर्वतासनमा जान्छौँ हामी। पर्वतासन जान्छौँ यसरी अनि खुट्टा 1 2 3 गर्दै चलाउँछौँ। सुरु सुरुमा खुट्टा पैतालाले टेक्न सकिन्छ, बिस्तारै कुर्कुच्चाले नै यसरी टेक्ने कोसिस गर्ने। यसरी खुट्टाको ब्यालेन्स मिलाउँदै श्वास लिँदै श्वास छोड्दै चिउँडो छुने, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै सकिन्छ भने त श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै अगाडि हेराइ श्वास छोड्दै विपरीत दिशा, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। अब यसमा अलिकति फास्टमा गर्न सकिन्छ, अरू कुनै समस्या छैन भने 1 2 3 4 गरेर यसरी श्वास लिँदै छोड्दै मजाले पेटलाई यसरी तिघ्राले प्रेस गर्न सकिन्छ। यसलाई पनि 15-20 पटकसम्म गरेर एकैछिन चाइल्ड पोजमा विश्राम गर्छौँ। गहिरो लामो श्वास लिँदै छोड्दै फेरि ती प्रक्रियाहरू मजाले दोहोऱ्याउन सक्छौँ। अब हामीले यसरी नै यो टेबल जस्तो भएर बस्छौँ। त्यसपछि यसरी कुहिनोको भागलाई नै टेक्छौँ, हात पनि यसरी लक गर्छौँ, खुट्टालाई यसरी ब्यालेन्स मिलाउँछौँ। श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै, श्वास लिँदा पुरै पेट फुलिन्छ, श्वास छोड्दा पेट चाहिँ पुरै दबिन्छ। यसलाई पनि 5-6 पटकसम्म दोहोऱ्याउन सक्छौँ। यसैमा हामीले यसरी यो पोजमा आउँछौँ अनि यो लिजार्ड पोजमा दाहिने हातको छेउमा दाहिने खुट्टा ल्याउँछौँ, छातीले भुइँ छुने कोसिस गर्छौँ। सकेन भने पनि 1 2 गर्छौँ भने सकिन्छ भने यसरी 1 2 3 4 5 6 गर्दै फेरि यसरी ब्याक हुन्छौँ। अर्को खुट्टा देब्रे खुट्टा देब्रे हातमा 1 2 3। यसरी पुरै छुन सकेन भने पनि जति सकिन्छ पेटलाई एकदमै प्रेसर पर्ने गरेर, होइन भने यसरी अर्को पोजमा 1 2 3 4 5 6 गरेर कति बस्न सकिन्छ यसरी विश्राम गर्दै यसलाई पनि 5-6 पटकसम्म दोहोऱ्याउन सक्छौँ। यसरी हामीले यो वज्रासनमा बसेर गर्ने योग आसनहरू, यसरी यो व्यायामहरूलाई यो पेटलाई एकदमै बल पारेर गर्छौँ भने अर्को चाहिँ हामीले सुतेर गर्ने नौका आसन पनि छ। बसेर गर्ने नौका आसनमा यसरी बसेर गर्दाखेरि पहिला हातले सपोर्ट दिने, पेट चाहिँ एकदमै दबाउने, श्वास छोड्दै लिँदै छोड्दै पहिला हातको सपोर्ट गरेर गर्ने, ब्यालेन्समा राख्ने कोसिस गर्ने, त्यसपछि तनक्क पारेर लिने छोड्ने लिने छोड्ने गरेर पेट चाहिँ एकदमै दबिएको हुनुपर्छ यो बेलामा, तनक्क गर्ने। यसलाई फेरि बिस्तारै विश्राम गर्छौँ। गहिरो लामो श्वास लिँदै छोड्दै फेरि बिस्तारै ब्यालेन्स गराउने, पहिला श्वास लिँदै छोड्दै लिँदै छोड्दै पेटलाई चाहिँ एकदमै दबाब दिएर श्वास लिँदै छोड्दै गरेर फेरि विश्राम गर्छौँ। गहिरो लामो श्वास लिँदै छोड्दै फेरि यसलाई ब्यालेन्स गर्छौँ अनि श्वास लिँदै छोड्दै गरेर यो पेटको भागलाई एकदमै दबाब दिँदै 5-6 पटकसम्म यसलाई यसरी दोहोऱ्याउन सक्छौँ। अर्को भनेको हामीले कम्मरको भागको मासुहरू घटाउनको लागि गर्नै पर्ने यो कटिचक्र। कटिचक्रमा पनि स्ट्रेटमा श्वास लिन्छौँ, छोड्दै यसरी यसले पेटको कम्मरको मांसपेशीहरू घटाउन सहयोग पुग्छ। एकदमै होल्ड गरेर गर्ने, श्वास लिँदै छोड्दै 1 2 3 4 5 6 7। श्वास लिँदै श्वास छोड्दै 1 2 3 4 5 6 7। यसलाई बढाउँदै 10-15 पटकसम्म पनि गर्न सक्छौँ। श्वास लिँदै श्वास छोड्दै, जसले गर्दा यो कम्मरको मांसपेशीहरू, यो बोसोहरू एकदम टाइट हुन्छ, कसिलो हुन्छ। यो छिटो छिटोमा पनि गर्ने चलन छ। छिटो छिटोमा भन्दा पनि यसरी होल्ड गर्दै गऱ्यो भने यसको छिटो रिजल्ट पाउन सकिन्छ। श्वास लिँदै श्वास छोड्दै मनमनै काउन्ट गर्दै गरेर यसरी यसको भाग, यो भागहरूलाई पनि घटाउन सकिन्छ। अर्को हामीले सिधा खुट्टा राख्छौँ, यसमा श्वास लिँदै श्वास छोड्दै कहाँसम्म जान सकिन्छ, पेटलाई एकदमै दबाएर कहाँसम्म जान सकिन्छ। सकिन्न भने पनि यहाँ समात्दै यहाँ समात्दै यहाँ समात्दै बढाउँदै यसरी श्वास लिँदै छोड्दै लिँदै छोड्दै सकिन्छ भने श्वास लिँदै पश्चिमोत्तानासन गर्न सक्छौँ। तर यो अवस्थामा सकिएन भने पनि जति सकिन्छ यसरी पेटलाई एकदमै दबाउँदै श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै यसरी गर्न सक्छौँ। अब यसको काउन्टर पोजमा यसरी श्वास लिँदै सुरु सुरुमा यसरी पुरै खुट्टा गर्न सकेन भने यसरी श्वास लिँदै गर्छौँ। सकिन्छ भने अब यसैमा बढाएर खुट्टा तनक्क गर्ने, श्वास लिँदै पुरै छोडेर पेटलाई सकेसम्म दबाउने, जति सकिन्छ होल्ड गर्ने। यसलाई विश्राम गर्दै हामीले यसरी यी विभिन्न योग व्यायामहरू गर्दै हरेक दिन आफ्नो योग अभ्यासमा यी आसनहरू धेरै छन्, वेट लस गर्ने विभिन्न आसनहरू छन्, त्यसमा पनि यी कुराहरूलाई विशेष फोकस गरेर हरेक दिन योग गर्नुभयो, हरेक दिन यो व्यायामहरू गर्नुभयो भने आफ्नो मोटोपनलाई बिस्तारै घटाउन सकिन्छ। आत्तिएर जबरजस्ती चाहिँ गर्नु हुँदैन, शरीरलाई माया गरेर आफ्नो शरीरको अवस्था हेरेर गर्नुपर्ने हुन्छ। सँगसँगै मैले हरेक दिन के खाइरहेको छु, कुन टाइममा कस्तो कुरा खाइरहेको छु भन्ने कुराले पनि धेरै फरक पार्छ। सँगसँगै स्ट्रेस सबै रोगको एउटा मूल जड चाहिँ तनाव पनि रहेको छ। यसलाई पनि व्यवस्था गर्दै तनावबाट बच्नको लागि विभिन्न उपायहरू गर्दै आफ्नो जीवनलाई सुन्दर बनाउनुहोस् भन्दै आजको एपिसोडबाट बिदा चाहन्छु। हरि ओम।